तिर कता कता कुकुर लियो भन्ने कुरा पछि पनि सुनियो। अहिले चाहिँ आकन्तिक भएको अहिले जनता तर्सितमा, हामी सबै तर्सितमा के छौँ भने अहिले बच्चालाई लिएपछि बल्ल हामी तर्सितमा छौँ र लगातार हामी अहिले भर्खरै अब बर्दिया राष्ट्रिय निकुञ्जबाट 4जना हाम्रो मान्छे आउँदै हुनुहुन्छ, बाटोमा छु भन्ने खबर आएको छ र उहाँ पक्कै पनि आउनुहुन्छ। उहाँलाई चाहिँ अब हामीले कसरी हुन्छ व्यवस्था मिलाउने, अब बाघलाई एकचोटि छोप्न पनि सकिँदैन, प्रक्रिया अनुसार अब 4-5 दिन 3 दिन कति लाग्छ, समय लाग्छ, त्यो पनि अब स्थानीयले पनि बुझिदिन पर्यो। हामी लागिरहेछौँ, आइसक्नु भएको छ, हिँडिसक्नु भएको छ। अनि र अर्को कुरा, यो बाघ नियन्त्रणमा ल्याउनुपर्छ भन्ने तपाईँहरूको सम्पूर्ण र हाम्रो सबैको माग हो। यो समस्या भनेको हाम्रो उहाँको मात्रै होइन, हामी सबैलाई पर्छ। यदि हामीले भोलि बिहान त्यो बाघलाई नियन्त्रणमा लिन सकेनौँ भने प्रत्येकको घरमा भोलि कसै न कसैको घरमा घटना घट्छ। त्यो दुःखदायी घटना कसैको घरमा पनि नघटोस् भन्ने उद्देश्यले हामीले चाहिँ तिनी मान्छेलाई चाहिँ अब लगभग आधा बाटोसम्म आइछ, नियन्त्रणमा हुन्छ।
यो केही दिनमा बाघलाई चाहिँ नियन्त्रणमा लग्नुहुन्छ।
4वटा खोर पनि आउँदैछ, नियन्त्रण गर्ने मान्छे पनि आउँदै हुनुहुन्छ। जबसम्म म स्थानीय सरकार, मेरा आदरणीय सम्पूर्ण मेरा दिदीबहिनी दाजुभाइ दिदीबहिनी के भन्न चाहन्छु भने जबसम्म त्यो बाघ नियन्त्रणमा आउँदैन, लिन सक्दैनौँ, हामी अब प्रयासमा छौँ, जारीमै छौँ होइन, तबसम्म हामी सम्पूर्ण आफै सचेत रहन पनि छ होइन। तिनी झ्यालडोकाहरू लगाउनु होला, बेलैमा सुरक्षित भएर घर बसिदिनु होला, बाख्रा पाटो आफ्नो नानी बालकहरू पहिलाको जस्तै गरेर अब खुल्ला तरिका नछोडिदिनु होला, किनभने समस्या बाघ नजिक आएको छ, जति बेला पनि घटना घट्न सक्छ। र अर्को कुरा, यो जुन नियन्त्रणको लागि हामीले मान्छे बोलाइरहेको छौँ त्यो चाहिँ आज आउनुहुन्छ, पक्कै आउनुहुन्छ, हामीले बोलाएका छौँ त आउनु पनि पर्छ, जसरी पनि आउनुपर्छ। बाघ त अब हामीले त्यसलाई त लिनु पर्यो, नत्र भने त घटना घट्छ। र त्यति बेला अब हामी स्थानीय सबै मिलिकन उहाँहरूलाई अब बस्ने यताउति के हुन्छ हामीले व्यवस्था मिलाउनु पर्छ।
हुन्छ, धन्यवाद।
माघीको हो।
अहिले बीच गाउँबाट चाहिँ मान्छेलाई चितुवाले लिन थाल्यो यहाँ, के छ?
हजुर हजुर,
चितुवाले लिन थाले भन्दा पछि सम्बन्धित निकायको ध्यान आकर्षण भएको छ कि छैन?
ध्यानाकर्षण भएको छ। जनताहरू सबै ओर्लिएर आइरहनु भएको हो। आज 4 दिन भयो, 4 दिनसम्म जनताहरू सबै एउटा घरमा एउटा घर नखाली गरेरै आउनु भएको छ। कोसिस गर्नुभयो, लास नभेट्ने दिनसम्मलाई कोसिस धेरै गर्नुभयो र गरिसकेपछि पनि लास भेटियो हिजो बिहान 8-9 बजीतिर।
हजुर,
लास भेटिएपछि पोस्टमार्टम उतातिरबाट सेलाउने कुरो आयो। अनि सेलाइसकेपछि पनि जनता कुर्लिएरै आएछ। अनि अब यसलाई संरक्षण बाघलाई निर्णय लगेको छैन सर।
त्यो बाघलाई नियन्त्रणमा लग्यो कि लगेन? के भन्नुहुन्छ तपाईँ?
अब यो बाघलाई चाहिँ नियन्त्रण लिने हाम्रो यो निकुञ्जले अथवा लिने कि अथवा चाहिँ हाम्रो समुदायले लिने कि अथवा चाहिँ माथि अब जहाँ सुनि खबर गरिरहेका छौँ, हामीले पल चालिरहेका छौँ। अब यसलाई चाहिँ नियन्त्रण गर्नुपऱ्यो। अनि अर्को दोस्रो कुरा क्षतिपूर्ति पनि हुनुपऱ्यो। यो जङ्गल नजिक भयो, हामीलाई चाहिँ आक्रमण गर्यो बाघले भनेपछि, मारिसक्यो भनेपछि त्यसको क्षतिपूर्ति पनि हुनुपऱ्यो। र एउटा कुरो अर्को कुरामा पनि त्यसमा जङ्गल फरानी पनि हुनुपऱ्यो। फरानी गरेर चाहिँ पुरै गराउनु पऱ्यो। सामुदायिकको यो अध्यक्षहरू उहाँहरू कहाँ हुनुहुन्छ, सुन्नु भएको छ छैन, नसुने भए पनि सुन्नुहोस्, सुने भए पनि यो कुरालाई केयर गरेर एकदमै व्यवस्थापन गर्नुहोस्, जङ्गल पनि एकदम फार्ने उपाय गर्नुहोस्। र दोस्रो कुरा यो क्षतिपूर्ति पनि दिलाउनुहोस्। यो क्षतिपूर्ति हो, जङ्गल नजिक भयो, बाघ आयो, बाघले खायो खायो भने त्यसलाई क्षतिपूर्ति दिनै नदिने, न्याय त पाउनु पऱ्यो नि, यो हुनु पऱ्यो। र दोस्रो कुरा गाउँमा बिगी बिगी आज बिहानै भैँसी ग्वाला गएको महिलालाई लखर्दाखेरि सबै गाउँले परेर लखर्नु भएको छ जङ्गलमा। भनेपछि अगाडि घरको अगाडि हो, उहीँको कुकुर, मेरै घरको कुकुर हिजो साँझ आएर पुगेन, 3 दिनको दिन मेरो कुकुर सिधा सादा घरमा बस्ने कुकुरलाई हिजो निकालेर लिइदियो, थाहै पाइनँ मैले। मेरो दोकान अगाडि घुम्तीमा बसेको कुकुर त्यसलाई निकालेर लियो। यो चाहिँ बिगी बिगी भइगयो। यो बिगी बिगीले गर्दा हजुर
के छ, चितुवालाई नियन्त्रणमा लिनु पर्यो भन्ने माग राख्नु भयो नि तपाईँहरूले?
राखेकै छौँ, हामी बोलिरहेका छौँ, सुनिरहेका हुनुहुन्छ उहाँहरूले नसुनेको हो कि नगनिएको हो कि नटेरेको हो कि, यो कुरालाई चाहिँ प्रस्ताव हुनु पर्यो। हामीले भनेका छौँ यो चितुवा होस् चाहे बाघ होस् चाहे जे पनि होस्, यहाँ जतिवटा बाघ छन् त्यो नियन्त्रण ल्याउनुपर्छ यो जङ्गलबाट। राज्यले ल्याउनु पर्ने हो कि या त निकाली हुनुपर्ने हो कि या गाउँपालिकाले लिनुपर्ने हो कि कुनले लिनुपर्ने, यो चाहिँ नियन्त्रण भएको हुनुपर्छ। हामी जनतालाई सताउनु भएन।
यो घरबाट कति टाढा भेटिएको थियो सब नानीको
सब चाहिँ 300 मिटर जति टाढा।
घरबाट?
हजुर, किन 300 मिटर किन होइन? यहाँबाट हेर्नुहोस् यो अब
अब चितुवालाई नियन्त्रणमा लिन सकिन्न भन्ने कुराहरू आयो भन्ने कुराहरू पनि छ।
हजुर चितुवालाई नियन्त्रण लिनको लागि अब अगाबाट माथि निकुञ्जबाट आउने भन्ने कुरो हो। खै वहाँबाट सरहरू अब आउनुभयो कि भएन कि, यो कुरालाई मैले चाहिँ केयर गर्न सकेको छुइनँ र केयर गर्नु पऱ्यो।
हाम्रो समुदायको यो सचिवहरू कहाँ हुनुहुन्छ र अनि अध्यक्षहरू अनि त्यहाँको समितिहरूले पनि अलिकता कोसिस गरिदिनु पऱ्यो क्या। यो जङ्गल छ, यो जङ्गलबाट हरकुच जनावरहरू आउँछन् भनेर त्यसलाई फलान गरिदिएपछि त अलि खुल्ला पनि हुन्छ, अलि लुक्ने ठाउँ पनि पाउँदैन, अलि टाढा पनि हुन्छ। र त्यो ठाउँमा फेरि अर्को साल आउला, अर्को साल पनि त्यस्तै हुने हो। तर अलिकता गाईबस्तु चाहिँ चराउने उपाय गरिदियो भने अझ राम्रो हुन्थ्यो कि।
चितुवालाई नियन्त्रणमा लिनका लागि चाहिँ आग्रह गरिरहेको अवस्था छ भने सम्बन्धित निकायले अहिले चासोको रूपमा नलिई व्यवस्था गरेको भन्ने पनि केही स्थानीयको आरोप छ। दिन प्रतिदिन घरमा बसिरहेका वस्तुभाउ मानिस समेतलाई चितुवाले चाहिँ आक्रमण गरेर कहिले घाइते बनाउन थाल्यो, कहिले चाहिँ मानिस नै खान थाले भन्दा पछि अहिले यो ठाउँका स्थानीयहरू चाहिँ निकै चिन्तित अवस्थामा छन्। राज्यको यसमा ध्यान जाओस्।